हुनु मधु। अनि उसले देख्ने हरेक सेरोफेरोमा।
शिशिरको मेरो छोरा रे मभन्दा अगाडि फुलेको छ। चोर पस, चोर चोर मकैबारीभित्र। मुटु साट्ने अल्लरी मै हो। यत्रो पो पाएँ मैले त। कर्कौलो बोकेको छ है, कर्कौलो है, चट्ट लगेर खाने चाहिँ लोकल कालो कुखुराको मासु है, एकदम राम्रो हुन्छ भनेर। यस्तो। हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा सदा चाहिँ आज पनि हजुरहरू सामु नयाँ भिडियोको साथमा आइसकेको छु है। आज चाहिँ बिहिबार, आज सहरिया बुहारीको 91 भाग आउने दिन। अब 90 भागमा त के के भएको थियो सबै हेरिसक्नु भएको छ हजुरहरूले होइन। अब मधुले कस्तो कस्तो भनेको छ बसन्तीलाई होइन। अब आचीमा बस्ने झिङ्गा यस्तै यस्तै भनेको छ, मधु बटारिएको छ। अब के होला त मधु र बसन्तीको जीवनमा, यो सबै कुराहरू हजुरहरूले आज थाहा पाउनुहुनेछ। फाइनली आज 7:30 बजे चाहिँ सहरिया बुहारीको 91 भाग चाहिँ आउँदैछ है। र हजुरहरूले कस्तो लाग्छ के लाग्छ सरर कमेन्ट गर्नुहोला होइन। मेरो यो भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र उता सहरिया बुहारीको भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोतर्फ जाऊँ है त साथीहरू। हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ आज पनि सुटिङमा आइसकेको छु। यो चाहिँ मेरो घर र यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। हाम्रो चाहिँ लगातार 2, 5, 6 दिन चाहिँ सुटिङ हुनेवाला छ र भइराखेको पनि छ होइन। यस्तै हो साथीहरू, सुटिङको क्रममै छौँ। उता सुटिङ भइराखेको छ, उता घर पछाडि सुटिङ भइराखेको छ शिशिर र बस। यता चाहिँ यस्तो अवस्था छ, पुरै हिलै हिलो, बर्खाले गर्दाखेरि बिजोग छ, जताततै मकै पाकेको छ, हेर्न सक्नुहुन्छ है। यतातिरको मौसम चाहिँ हल्का धुम्म धुम्म छ, पानी पर्न लागिरहेको छ। हेर्नु न कर्कौलोहरू त बारीबारी छ नि यता त गाउँघर। यस्तै छ साथीहरू हाम्रो अवस्था होइन। मलाई चाहिँ आज हल्का सन्चो पनि छैन, बिमारी बिमारी छु, त्यो भएर सुस्त सुस्त बोलिरहेको छु। यो टाउको दुखेर पुरै झर्ला चाहिँ भइरहेको छ। के गर्ने होइन, काम त गर्नै पर्यो जसो तसो, त्यो भएको कारणले। यता चाहिँ अब हरियो मकै धेरै छैन साथीहरू, यता अलिअलि छ होइन। सबै मकैहरू चाहिँ सुकिसकेको अवस्था छ। अनि यस्तै हो गाउँले जिन्दगी होइन। नाम हो सहरिया बुहारी, जिन्दगी गाउँले, मान्छे पनि गाउँले, म पनि गाउँले, थोपडा पनि गाउँले है। मेरो चाहिँ सहर बजारको ठाउँमा बसोबास भए पनि म कहिले पनि सहरिया भइनँ, सधैँभरि गाउँले टाइपकै, गाउँले जस्तो थिएँ पहिला त्यस्तै नै रहेँ कि। मलाई सबैजनाले भन्नुहुन्छ सुटिङतिर हिँड्दाखेरि पनि अरूभन्दा म बेग्लै छु रे के, म अलिक गाउँले टाइपको, गाउँले लगाव भएको होइन, बोलीचाली पनि गाउँले टाइपकै छ भन्नुहुन्छ है। मलाई त्यसमा चाहिँ गर्व लाग्छ, किनभने आफ्नै गाउँमा जन्म्यो हुर्क्यो, अब यहाँ आएर चाहिँ कपाल स्ट्रेट पार्ने हुन्छ नि, कलर गर्ने यस्तो उस्तो चाहिँ मलाई खासै इन्ट्रेस्ट पनि भएन होइन। तर कहिलेकाहीँ रहर चाहिँ लाग्छ, तर कपाल धेरै बिग्रिन्छ भन्ने कारणले मैले चाहिँ। ठुली आमा, जेठान दिदी, जेठान दिदी यता आइसक्यो रे हौ। ल अब हामी चाहिँ यतातिर सुटिङको लागि जाँदैछौँ साथीहरू। त्यस्तै हो होइन, आफ्नो जस्तो छ त्यस्तैमा नेचुरल रहनु मन लाग्छ, कतिपयलाई चेन्ज हुन पनि मन लाग्छ र चेन्ज हुने पनि आफ्नो आफ्नो कारण हुन्छ होइन साथीहरू। कहिलेकाहीँ मलाई पनि लाग्थ्यो कि आफन्तहरूले हेर्दाखेरि म पनि भएर हिँडौँ कि, यिनीहरूले नचिन्ने भएर पो हिँडिदिउँ कि जस्तो त लाग्थ्यो, तर पनि घाँटी हेरेर हाड निल्नु पर्दो रहेछ साथीहरू, के गर्नु होइन, त्यस्तै हो। यता बाख्रा प्याँ प्याँ गरेर कराइरहेछ मेरो बाख्रो। के भयो, भोक लाग्यो? म्या गरे। अब के गर्ने, कपाल स्ट्रेट पारौँ भने 10,000 रुपियाँ त त्यही कपाललाई गर्दै ठिक हुन्छ, फेरि 6 महिनापछि फेरि त्यस्तै गर्नुपर्छ अरे, त्यो चाहिँ मबाट हुन्न। म ताल परेको बेलामा आफूलाई भोक लाग्दा त खानु भ्याउँदिनँ, भ्याउँदिनँ भन्दा नि खान अल्छी लाग्छ साथीहरू पकाएर, अनि के कपाललाई स्याहार गर्छु र। त्यस्तै हो साथीहरू होइन, सबैको आफ्नो आफ्नो सोख हुन्छ। म चाहिँ अलि अल्छी टाइपको परेँ। साथीहरू चाहिँ हाम्रो सुटिङ भइराखेको छ त शिशिर र बसन्ते। यता चाहिँ हाम्रो बाख्राहरू खुब कराइबसेको छ। मैले बोलाइसकेको छु ठुली आमालाई, आउनु भएको छैन, आउँदै हुनुहुन्छ होला सायद।
बाटोको अवस्था यस्तो हिला ताम्मे छ, हिला ताम्मे। आउँछु भन्नुभएको छ। उहाँको सिन हो अगाडि, मेरो होइन, भएन।
काकी आउनु तपाईँको दाइलाई काका।
ल साथीहरू हेर्नुहोस् है, यहाँ चाहिँ सुटिङ भइरहेको छ। यता शिशिरको कपाल चाहिँ सेतै फुलेको छ क्या, त्यो भएको कारणले मैले भिडियो बनाएको छु, अनुहार त नलिनु होला। यसको कपाल बाक्लो छ नि त, त्यो भएको कारणले फुलेको हो अनुहार।
खालि त्यही आयो तपाईँ।
ए शिशिरको अनुहार त साह्रो हाँस उठेर आउँछ अहिले।
दाइले पनि मिल्दैन।
यस्तै छ, के गर्ने साथीहरू, रमाइलो।
तिमीलाई धेरै मिस गरेको छ र धेरै गाह्रो भएको छ बस्नु लाग्छ।
बोल्न मिल्दैन, त्यही भएर साइलेन्ट, साइलेन्ट। शिशिरको यता शिशिरको कपाल सेतै फुलेको साथीहरू। मेरो छोरा रे मभन्दा अगाडि फुलेको छ। ओइ छोरो, सेतै फुल्यो क्या, सेतै फुल्यो, कामै छैन क्या। यहाँ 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 यहाँ
खालि तिम्रो बयान गरेर बस्नुभएको छ।
मेरो छोरा रे साथीहरू, सेतै फुल्या छ, काम छैन शिशिर।
तल नहेर्नु, यहाँ हेर्नु, अलिक तल हेर्नु भएको गाली गर्नुभएको छ र भनेर
आयो मरे, मैले त नदेखेको साथीहरू होइन, यसो कपाल हेर्छु त सेतै फुलेको छ बरा। त्यसको धेरै बाक्लो छ क्या कपाल, त्यो भएको कारणले सेतै फुलेको भने। आउँदैछ, त्योसँग कुरा गराउँछु म तपाईँहरूलाई। शिशिर बाबु, होइन तिमी बुढो कि म बुढो? कपाल त सेतै फुलेको छ त। हेर यहाँ कहाँ चोर पस्यो, चोर चोर मकैबारीभित्र चोर पस्यो। चाहिँ साथीहरू यहाँ चोर चोर्यो हो, बोडी चोर्यो, सक्यो नि। लै लै, खै मलाई पनि एउटा त दिएको भए हुन्थ्यो नि त। आमामा खाएको हेर, चोरले त खायो, कहाँ गतिलो गति चोरेर पनि खाएर पनि हिँड्यो साथीहरू। बोडी त छ त, बोट त है एउटै छैन भने मैले खानु पर्यो साथीहरू, अब के गर्नु होइन। चोरेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, मुटु साट्ने अल्लरी मै हो। यत्रो पो पाएँ मैले त, छैन साथीहरू। मिठो त लाग्छ, के गर्नु, छैन। बोट मात्र रहेछ। शिशिरले त खाएर पनि गयो एक मुठी। ए यता पनि रहेछ। काँचै खानु मिठो हुन्छ क्या साथीहरू यो बोडी चाहिँ। यसलाई के बोडी भन्छ कुन्नि। आमा त्यो त मान्छे रहेछ, देख्यो भने मार्छन्। के गर्ने साथीहरू, ढिला भइसक्यो, उता सुटिङ भइरह, कतिखेर जाने गरौँ, रात भइसक्यो। खर्याम्मै किरा चपायो पनि छैन। यसो साथीहरू जिन्दगी।
तपाईँ बस
यता हेर्नुहोस् न साथीहरू, हामी चाहिँ यहाँ सुटिङमा आएको होइन।
हो र।
के गरे हो त?
शिशिरले चाहिँ के यो झुन्डेको के होला। साथीहरू आज चाहिँ मैले यहाँ दिदीलाई मागेर कर्कौलो बोकेको छ है, कर्कौलो चट्ट लगेर खानु भनेर। यतातिर चाहिँ त्यो सानो सानो गुबा गुबा खानु हुँदो रहेछ, अनि हाम्रोतिर त सबै खान्छ किनभने काठमाडौँ हो नि त। त्यो भएको कारणले मैले चाहिँ यो राख्न लाग्दैछ। उता चाहिँ सुटिङ भइरहेछ, अब रात पनि पर्न लागिसक्यो, कतिखेर गएर पकाएर खानु, हे भगवान् गाह्रो छ जिन्दगी, दुःखै दुःखमा बित्ने भयो मेरो जिन्दगी भने जस्तै भइरहेको छ। हेर्नुहोस् है साथीहरू, आज चाहिँ मैले घरमा होइन के ल्याएको छ भने काली कुखुराको मासु। यो चाहिँ लोकल कालो कुखुराको मासु है, एकदम राम्रो हुन्छ भनेर लिएर आएको। ठ्याक्कै केजीको पनि 800-900 अरे, 1 केजी छ ठ्याक्कै। 1 केजी पनि टन्न पो हुँदो रहेछ साथीहरू। हेर्नुहोस् न पुरै कालो के, यो त सबै केही पनि छैन गोरो। यो चाहिँ भिटामिन हुन्छ भन्ने सुनेको थिएँ मैले, त्यही भएर लिएर आएको। के हो यो आँखा जस्तो। कालो कुखुराको मासु कालै कराईमा पकाउनु लाग्छु। छोरो चाहिँ हाँस्दैछ कालो कराई भनेकोले।
कालो कुखुरीको मासु। मासु भनेपछि फेभरेट मान्छेलाई मासु भनेपछि त।
साथीहरू, म चाहिँ सुटिङबाट सरर आएँ, हल्का चिसो चिसो पनि भइरहेको थियो नि, बिमार बिमार लागिरहेको थियो मलाई।
को मासु, वाउ,
त्यो भएर चट्ट मासु लिएर आएँ काली कुखुराको, त्यो भएर पकाउँदैछु है। हेर्नुहोस्, अब के गर्ने, खानै पऱ्यो, खान मन लागिहाल्छ, के गर्ने।
खाउँ खाउँ लाग्दो मासु।
साथीहरू, मैले चाहिँ मिक्सरमा पिसेर मसला पनि हालिसकेँ। मसला हालेको कति धेरै भयो क्या रे, तुर्लुङ्ग झोल पो देख्यो भने ठिकै छ। अब पकाउँदै जाऊँ कस्तो हुँदो रहेछ। वाउ, अब त खाउँ खाउँ लाग्दो पो भएछ साथीहरू।
चाहिँ फाइनली पाक्यो। म चाहिँ भुटेको निकाल्दैछु। यो हो मुला, यो खानालाई मिठो हुन्छ। यो हड्डी हड्डी निकाल्नुपर्छ, मिठो हुन्छ।
अब यतिमा चाहिँ मैले रस लगाएँ साथीहरू, हेर्न सक्नुहुन्छ तुन्द्रुङ्गा पारेर। अब यता चाहिँ भुटेको खाने बेला भयो।
अब चाहिँ खाऊँ है त।
अति मिठो साथीहरू, लास्ट मिठो छ भनेको त मेरो छोरो पनि मस्त चपाइराखेको छ।
लास्टै मिठो छ।
साथीहरू, खाएको भिडियो पनि के बनाएर हालेको भन्नु होला, नभनिदिनु होला है।
पकाएपछि चाहिँ मिठो मिठो भयो।
मैले चाहिँ यसो सुटिङबाट आएर चाहिँ के के गर्छु भनेर हजुरहरूलाई सरर देखाएकी हुँ। हस् त साथीहरू, ओके बाई बाई, फेरि भेटौँला।
चिउरा पनि।